काँचो मासु बोक्नु हुँदैन भन्छ गाइज। यो रतुवा खोलाको पुलमा छु, काँचो मासु बोकेर हिँड्दैछु, के हुन्छ है त। सारा यहाँभित्र छ नि मासु चाहिँ फेरि उयो के भन्छ यो रातो झोलाभित्र छ, के हुँदो रहेछ गाइज। रातिको अवस्था छ है। हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। यो पुलमा 12 बजे हिँड्नु हुँदैन कि यतिखेर राति भइसकेपछि हिँड्नु हुँदैन क्या रातिहरू। हुन त अब यत्तिकै बाइकहरू चाहिँ कुदिरहेछ, तर पनि हेरौँ यो रतुवा खोलाको पुल तानेर लग्यो भने चाहिँ के गर्नु गाइज। मलाई त अघि त्यस्तै डर देखाउँदैछ राति। फेरि यो पुल पनि कति लामो क्या, यो पुल कटिन्जेलसम्म देखाउँछु ल। पुल चाहिँ एकदम लामो छ, परसम्म छ, मासु छ यहाँ साथीहरू। सायद त्यो केही गाडीहरू नआएको भए चाहिँ मलाई डर लाग्थ्यो होला है। गाडीहरू चाहिँ एकदम कुदिरहेको छ नि त, हेर्न सक्नुहुनेछ गाडीहरू कुदिरहेको छ। अनि मासु बोकेर म हिम्मतको साथ हिँड्दैछु। ला अब चाहिँ कोही पनि आएन क्या साथीहरू, तर मलाई लागिरहेछ पछाडि को आउँदैछ जस्तो लागिरहेछ क्या। कोही छैन साथीहरू, मलाई डर लाग्यो अब चाहिँ, लास्ट डर लाग्यो। कमसेकम हिँड्ने मान्छे भइदिए पनि त हुने नि। मासु बोकेर हिँडिरहेको छु साथीहरू। अब चाहिँ कोही आउँदैन होला, कोही आउँदैन होला, मलाई डर लाग्यो, अब चाहिँ डर लाग्यो। ला कोही छैन, ला के गर्नु म। फाइनली कोही छैन, एउटा स्कुटी पनि केही छैन साथीहरू। आमा यतिखेर यो पुल कटिसकेर उही त्यहाँ को मान्छे हिँड्दैछ गाइज। ए यो मान्छे रहेछ। डर लागिरहेको थियो क्या, धन्न मान्छे चाहिँ रहेछ क्या साथीहरू। फाइनली यो पुल चाहिँ मैले कटेँ।